र सँगसँगै यो भेटघाटको क्रममा यासाको तर्फबाट भेटघाटको चिनो एउटा हस्तान्तरण गर्ने कार्यक्रम छ र यो ग्रहण गरिदिनुको लागि म डाक्टर पवन चामलिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख व्यक्तित्व, आदरणीय व्यक्तित्व डाक्टर पवन चामलिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुराहरू राख्न चाहन्छु। मेरा कुराहरू बिल्कुलै अराजनीतिक छ। म राजनीति गर्ने व्यक्ति, तर म यहाँ अराजनीतिक भएर यहाँ आएको छु। मेरो यो एउटा सामाजिक यात्रा हो। यो नेपालको यात्रा मेरो सामाजिक यात्रा हो, मेरो अराजनैतिक यात्रा हो। र मलाई नेपालमा यसपालि बोलाइयो कि तपाईलाई एउटा पुरस्कार दिँदैछ र तपाईँ यति यति तारिक दिन आइपुग्नु भन्ने यताबाट समाचार पाएपछि मेरो घरमा पूजा हुँदै थियो 5 दिनको। त्यो पूजा पनि नसकिकन म यता आएको। अनि त्यसरी यसपालि म यहाँ आइपुगेको, त्यो तपाईँ सबलाई म जानकारी दिन चाहन्छु। र आज यहाँ छु, भोलि पनि यहाँ छु म। र मेरो एकदमै यो यात्रा फेरि पनि दोहोऱ्याउन चाहन्छु, एउटा सामाजिक यात्रा हो र म तपाईँहरूसँग आज यहाँ पनि सामाजिक कुरा नै गर्नेछु। त्यसैले तपाईँ हामी सबै आज यहाँ भेला हुनेहरू सायद 90% हामी यहाँ भेला हुनेहरू सबै एउटै समाजबाट, राई किराँत समाजबाट हामी आएका छौँ। अनि 10% जति अरू समाजबाट पनि आउनुभएको छ, नेपाली समाजबाट आउनुभएको छ। तपाईँ सबैलाई मेरो तर्फबाट स्वागत जनाउँदै, अरूलाई पनि सबैलाई स्वागत जनाउँदै म आफ्ना कुराहरू छोटकरीमा राख्न चाहन्छु। पहिलो कुरा, म अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएकोमा नेपाल सरकार, नेपाली जनता, साथै दिल्ली रमन संस्थालाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म प्रवासी नेपाली भाषी भए तापनि आज भाषा र संस्कृतिले गर्दा आज पनि म विदेशमा पनि नेपाली जातिको रूपमा मेरो त्यहाँ पहिचान हुन्छ। तर नेपालका नेपालीहरू चाहिँ राष्ट्रियताको।